बिनोद चौधरी 14-15 वर्षको हुँदा देव आनन्द, जो भारतका तत्कालीन फिल्म क्षेत्रका सुपरस्टार थिए, उनी नेपाल आएका थिए। बिनोद चौधरी देव आनन्दलाई हेर्न भनेर सुटिङ स्थल खोजी खोजी पुग्थे। उनी सोल्टी होटलमा बसेका थिए। एक दिन देव आनन्द अरुण इम्पोरियममा मोजा खरिद गर्न आएका थिए। त्यही मौकामा बिनोद चौधरीले उनीसँग मजाले फोटो खिचे। तर देव आनन्दले खोजेको जस्तो कालो रङको ज्यागुवार मोजा त्यहाँ रहेनछ। त्यसपछि बिनोदले देव आनन्दलाई होटलमै मोजा ल्याइदिने बाचा गरे। उनले काठमाडौँका विभिन्न पसलहरूबाट 15-20 जोर मोजा जम्मा गरे। उनी बडा उत्साहका साथ त्यो मोजा पुर्याउन सोल्टी होटल पुगे। तर देव आनन्दले बिनोदको वास्ता समेत नगरी मोजा लिएर ढोका लगाए। यसले बिनोदलाई निराश बनायो। पछि विभिन्न कार्यक्रमहरूमा उनी देव आनन्दसँग बिनोदको भेट भइरह्यो। बिनोद चौधरीलाई सानैबाट गीत सङ्गीतमा एकदमै रुचि थियो। देव आनन्दलाई भेट्दा ताका उनमा यो रुचि झन्झन अधिक बढ्यो र यसको श्रेय राल्फा समूहका गायक रायनलाई जान्छ। उनको वास्तविक नाम नारायण प्रसाद श्रेष्ठ हो। त्यतिबेला राल्फा एकदमै लोकप्रिय र अधिक रुचाइएको साङ्गीतिक समूहको रूपमा चिनिन्थ्यो। रायन बिनोदको सानी आमाको घरमा बस्थे। रायनबाट नै बिनोदले सङ्गीतको तालिम लिए। रायनले कागजमा गिटारका नोटहरू लेखेर दिन्थे, त्यसैले हेरेर उनले गिटार बजाउँदै गीत गाउने अभ्यास गर्थे। रायनसँगको सम्पर्कले राल्फा समूहका अन्य सदस्यहरू हिरण्य भोजपुरे, रामेश लगायतसँग पनि उनको सम्बन्ध गाँसियो। त्यतिखेर उनको घर खिचा पोखरी नजिकै एउटा हार्मोनियम पसल थियो, जसका सञ्चालकलाई सबैले हार्मोनियम माइला भनेर चिन्थे। उनी दिनहुँ उक्त पसलमा जान्थे र हार्मोनियम बजाउन सिक्थे। चलचित्रकर्मी निर शाहको सङ्गतले बिनोद चौधरीको साङ्गीतिक यात्रामा नयाँ आयाम ल्याइदियो। निरकै माध्यमबाट उनी शम्भुजित बास्कोटासँग नजिक भए। त्यति बेला शम्भुजित गीतहरूको कम्पोजर थिए। गीतमा रुचि राख्ने बिनोदले एक दिन शम्भुजितलाई म एउटा गीत गाउँछु कि तपाईँले त्यसको कम्पोज गरिदिनुहुन्छ भनेर आग्रह गरे। भर्खर भर्खर सङ्गीत क्षेत्रमा लागेका शम्भुजितका लागि त्यो अवसर सानोतिनो थिएन। उनले झट्टै स्वीकार गरे। त्यति बेला गीत रेकर्डिङ गर्न अहिले जस्तो सजिलो थिएन। यदि नाम चलेको गायक हो भने मात्र रेडियो नेपालले आफै रेकर्डिङ गर्ने व्यवस्था मिलाइदिन्थ्यो। तर बिनोद चौधरी नयाँ गायक भएकोले रेकर्डिङको व्यवस्था उनी आफैले गर्नुपर्ने भयो। त्यति बेला उनको उमेर केवल 19 वर्षको थियो। उनको पहिलो गीतको बोल थियो, माया जिन्दगीको अभिन्न अङ्ग हो, लाउनु र लगाउनु आफ्नो ढङ्ग हो। उनको पहिलो गीत रेकर्ड त भयो, तर रेडियो नेपालले गीत प्रसारण गर्न अस्वीकार गर्यो। त्यति बेलाको नियम के थियो भने जबसम्म कुनै गायकले स्वर परीक्षा पास गर्दैनथ्यो तबसम्म उसको कुनै पनि गीत रेडियो नेपालमा प्रसारण हुन्थेन। स्वरको परीक्षा दिनको लागि उनले नाम लेखाएर महिनौ कुरेर अन्ततः स्वर परीक्षा पास गरेरै छाडे। त्यसपछि उनको गीत रेडियो नेपालमा बज्न थाल्यो। आफूले गाएको गीत देशकै एक प्रतिष्ठित रेडियोबाट बज्दा उनमा थप हौसला र ऊर्जा आयो। त्यसपछि उनले आफ्नो दोस्रो गीत रेकर्ड गराए, जसको बोल थियो मेरा लाख लाख सपनाहरू। उक्त गीत विश्व बल्लभले लेखेका थिए र शम्भुजितले सङ्गीत दिएका थिए। यो गीतले पनि राम्रै सफलता पायो। त्यसपछि उनले आफ्नो जीवनकै सबैभन्दा चर्चित र लोकप्रिय गीत एकै नजरमा माया बस्यो है लुकी छिपी हेरिदिनाले गाए। त्यति बेला लालुपाते भन्ने एउटा साङ्गीतिक समूह थियो, जसलाई अन्नपूर्ण ट्राभल्सकी अन्नपूर्ण घिमिरेले चलाउँथिन्। बिनोदले उनको हातबाट भाइटिका लगाउँथे। उनी अन्नपूर्ण दिदीले बिनोदलाई पहिलो पटक मञ्चमा गएर गीत गाउने अवसर प्रदान गरिन्। गीत रेकर्ड गरे पनि उनले सार्वजनिक स्थलमा गाएको त्यो पहिलो पटक थियो। बिनोदको सङ्गीतप्रतिको अभिरुचिका कारण अन्नपूर्ण दिदीले आफ्नो साङ्गीतिक समूहका विभिन्न कार्यक्रमहरूमा सँगै लैजान्थिन्। त्यसै क्रममा लायन्स क्लबको राष्ट्रिय सम्मेलन हुँदा अन्नपूर्ण दिदीले बिनोदलाई मञ्चमा गाएर गाउने आँट छ भने गीत गाउन त भनेर आग्रह गरिन्। भोको मान्छेले भोजन देख्दा जसरी कपाकप खान्छ त्यसरी नै आफ्नो स्वर अरूको सामु प्रदर्शन गर्न तडपेका बिनोदको लागि त्यो सुनौलो अवसर थियो। सयौँ दर्शकका अगाडि स्टेजमा माइक लिएर पहिलोचोटि उभिँदा समेत हाम्रो खुट्टा काम्छ। बिनोद पनि सुरुमा त हल्का हडबडाए, तर पछि भने मजाले गीत गाए। रेडियो नेपालमा 3वटा गीत रेकर्ड गराएपछि बिनोद चौधरीको उत्साहको सीमा थिएन। झन् आफ्नो गीत रेडियोमा बजेको सुन्दा त उनी खुला आकाशमा उडेको अनुभूति गर्थे।
उनको आत्मविश्वास यति बलियो थियो कि उनले निर शाहलाई आफूले अब एउटा सोलो एल्बम यानि एकल एल्बम निकाल्न लागेकोले सहयोग गर्न अनुरोध गरे। त्यति बेला सिडी अथवा क्यासेटमा गीत रेकर्ड हुन्थेन, ठुलो आकारको इपी निकाल्न पर्थ्यो। त्यसका लागि पहिले 6-7 वटा गीत रेकर्ड पनि गर्न पर्थ्यो। त्यसपछि निर शाहको सल्लाहमा उनीहरू कलकत्ताको एचएमभी भन्ने स्टुडियोमा गीत रेकर्ड गर्न जान सहमत भए। उनीहरूको साथमा शम्भुजित र शुभबहादुर पनि सँगै जाने भए। शम्भुजित गीतमा सङ्गीत भर्नमा माहिर थिए भने शुभबहादुर बाजा बजाउन र ताल मिलाउन खप्पिस थिए। पहिलो पटक शम्भुजित शुभबहादुरको साङ्गीतिक जोडी प्रस्तुत गर्ने काम उनले गरे। त्यसपछि उनीहरू गीत रेकर्डिङ गर्नका लागि कलकत्ता गए। त्यहाँ उनीहरू न्यू एल्गिन होटलमा बसे। रेकर्डिङ गर्न करिब 10 दिन लाग्यो। निर शाहले विनोदका लागि 4वटा गीत लेखे। ती गीतहरू यस प्रकार थिए। एउटा निम्न लागेको बत्तीको प्रकाश, आऊ बस मेरो छेउमा, सुनसान रात छ, प्रतीक्षाका पलहरू र वैशालु तरङ्गमा। यी सबै गीतमा शम्भुजित शुभबहादुरले सङ्गीत भर्ने काम गरे। गीत रेकर्डिङ गर्ने क्रममा अन्तिम गीत रेकर्ड गर्न लाग्दा विनोदलाई रुगा लाग्यो र पहिले रेकर्ड गरिएको आवाजमा नयाँ धुन हालेर गीत बनाए। नेपाल फर्केपछि विनोदले रत्न रेकर्डिङ संस्थान मार्फत क्यासेट उत्पादन र बिक्री गर्ने निर्णय गरे। राम्रो र गुणस्तरको क्यासेट उत्पादन गर्नका लागि उनले जापानको भिक्टरी स्टुडियोमा गीतको रेकर्ड पठाएर इपी उत्पादन गराए। उनको पहिलो सोलो एल्बम नेपाली बजारमा आयो, जसको नाम नेप्लिज मोडर्न सङ, आधुनिक नेपाली गीत थियो। ठिक त्यही ताका भारतका लोकप्रिय फिल्म नायक राज कपुर काठमाडौँ आएका थिए। उनी बसेको होटलमा मान्छेहरूको भिड थियो र उक्त भिडको बीचबाट एउटा पातलो केटोले सुरिलो भाकामा राज कपुरको नयाँ फिल्म बबीको गीत गाए। त्यो पातलो केटो अरू कोही नभएर उदित नारायण झा थिए। आज उदित नारायण झा उनको आफ्नो मेहनत र लगनका कारण नेपाल र भारतको सङ्गीत क्षेत्रका एक सुनौलो तारा बनेका छन्। बिनोद चौधरी व्यावसायिक व्यस्तताका कारण सङ्गीतमा त्यति लाग्न सकेनन्, तर व्यवसायमा भने बिनोद चौधरी एक असल लिडर र अपराजित योद्धा साबित भइसकेका छन्। उनले बजारमा ल्याउने धेरै वस्तु अधिक सफल भएका छन्। उदितले आफ्नो स्वरले सारा नेपाली र भारतीयलाई लट्ठै पारे भने विनोदले आफ्नो व्यापारिक कौशलताले सारा नेपाल र विश्वका धेरै मुलुकका गरिब र बेरोजगार व्यक्तिहरूको जीवन झिलिमिली पार्ने काम गरे। तर बिनोद चौधरीले आफ्ना प्रतिस्पर्धीहरूको भने बाजा बजाएर छाडे। यो छैटौँ भाग अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। अब अर्को भिडियोमा हामी बिनोद चौधरीको फिल्म निर्माणको कथा प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ नयाँ भिडियोको जानकारीको लागि तलको रातो बटन थिचेर गुनिसालाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।